कोनिचिवा मिनासान। अस्ति चाहिँ हामीले पार्ट 1 र पार्ट 2 पढ्यो सँगसँगै आज चाहिँ ट्रेनिङ भिजाको पार्ट 3 है, पार्ट 3 र पार्ट 4 गरौँला भनेको। ट्रेनिङ भिजाको लागि मसँग अहिले हालै सन्डे चाहिँ फिजिकल इन्टरभ्यू छ काठमाडौँमा है। यदि कोही ट्रेनिङ भिजामा चाहिँ जान चाहनुहुन्छ भने N5 लेभलको तपाईँको यदि भाषाको लेभल तपाईँको N5 गर्नुभएको छ भने, भाषा लेभल N5 सम्मको छ भने अथवा चाहिँ N5 पढेर N4 पढ्दै हुनुहुन्छ भने तपाईँहरू चाहिँ नेपालकै सबैभन्दा सस्तो रेटमा चाहिँ ट्रेनिङ भिजामा चाहिँ के तपाईँहरू चाहिँ जापान जान सक्नुहुन्छ है एमसिमबाट है। अब यही सन्डे है, आज चाहिँ तपाईँको के हो, फ्राइडे हो, भोलि स्याटरडे, सन्डेको दिन, आजको दिनमा चाहिँ जति पनि डकुमेन्ट आउँछ त्यो डकुमेन्ट मात्रै डकुमेन्टेसन हुन्छ, त्योभन्दा बेसी चाहिँ डकुमेन्टहरू चाहिँ आज चाहिँ डकुमेन्टेसन गर्न भ्याइँदैन होइन। सन्डेको इन्टरभ्यूको लागि चाहिँ जो कोही पनि अब तपाईँको रेडी हुनुहुन्छ भने, काठमाडौँ भ्यालीमा हुनुहुन्छ भने फिजिकल हुन्छ इन्टरभ्यू, फेरि काठमाडौँ भ्यालीमा हुनुहुन्छ भने उहाँहरूले चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। नेपालकै सबभन्दा सस्तो रेटमा चाहिँ हामी ट्रेनिङ भिजा मान्छेहरू बाहिर पठाउँछौँ है। र यो ट्रेनिङ भिजाको विषयमा कुरा गर्दा गर्दै तपाईँहरूको खाइगोको पनि छ मसँग डिमान्ड है। अहिले हिजो मात्रै आएको थियो, होकाइदोको त अब सकिसक्यो होइन। अब चाहिँ तपाईँको फुकुओका केन र चिबा केन र अनि त्यसपछि गएर फेरि योकोहामा र साइतामामा पनि आउँदैछ। यदि कोही हुनुहुन्छ भने उहाँहरूले चाहिँ हामी चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको 10 तारिकभित्रमा चाहिँ इन्टरभ्यू हुन्छ है, त्यो पनि है, फेब्रुअरी 10 तारिकभित्रमा त्यो पनि इन्टरभ्यू हुन्छ। फुड सर्भिसको पनि हिजो इन्टरभ्यू भइसकेको छ र फुड सर्भिसको अब नेक्स्ट चाहिँ तपाईँको नेक्स्ट विक चाहिँ फेरि अर्को भ्याकेन्सी आउँदैछ फुड सर्भिसको। र अन्त 10-12 ठाउँमा डकुमेन्ट दिएकाहरूले चाहिँ डकुमेन्ट जुत्छ, उहाँहरूले चाहिँ कष्ट नगर्नु होला। जो अब अन्त दिनुभएको छैन, इन्टरभ्यूको लागि वेटिङमा हुनुहुन्छ, उहाँहरूले मात्रै गर्नु होला। यो 10 ठाउँमा डकुमेन्ट दिएर चाहिँ मसँग आउनुभयो भने डकुमेन्ट जुध्यो भने चाहिँ मैले डकुमेन्ट फालिदिन्छु है। र साथै चाहिँ तपाईँहरू चाहिँ एग्रिकल्चर पनि हिजो इन्टरभ्यू भइसक्यो र नेक्स्ट विक पनि एग्रिकल्चरको फेरि इन्टरभ्यू छ है भन्दै अब चाहिँ हामी चाहिँ होइन ट्रेनिङ भिजाको जापानको चाहिँ पार्ट 3 तिर लागौँ है त। निहोन नो है, अब गौज्यौ देवा दोन्ना कोतो मानविताई देश, जापानको कारखाना है। अब यो गौज्यौ भनेको के त? के त? कारखाना। कारखानामा चाहिँ तपाईँ के सिक्न चाहनुहुन्छ त भन्यो भने चाहिँ तपाईँको किखाइनो चुखाइ खाता तो होइन, के त? मेसिनको चाहिँ प्रयोग गर्ने तरिका है हो। किखाइनो चुखाइ खाता तो अनि त्यसै गरी चिमुदे हातराकु हौ हौ ओ मानविताई देश भनेर भन्छ के त। र समूहमा काम गर्ने चाहिँ है कुरा चाहिँ मैले के त सिक्न चाहन्छु भनेर तपाईँले एन्सर दिन सक्नुहुन्छ। यो मेरो नयाँ फेसबुक हो है, जापानिज ल्याङ्ग्वेज 1994, यही नाममा मेरो के छ त, यो तपाईँको मेरो फेसबुक ग्रुप हो। यसमा पनि तपाईँको प्रत्येक इन्टरभ्यूका लामा क्रस क्वेसनहरू, एन्सरहरू, सबै कुराहरू चाहिँ यहाँ चाहिँ पाउनुहुन्छ। यदि तपाईँहरू चाहिँ कोही हुनुहुन्छ है, तपाईँहरू चाहिँ इन्टरभ्यू तयारी गर्दै हुनुहुन्छ भने यो पेजलाई गएर फलो गरेर यो पेजमा गएर हेर्दाखेरि एकदम राम्रो हुन्छ है। र मेरो यही जापानिज ल्याङ्ग्वेज 1994 यो चाहिँ तपाईँ युट्युबमा जानु भने यही युट्युब च्यानल छ र तपाईँको चाहिँ के त यही चाहिँ तपाईँको फेरि फेसबुकमा हेर्नु चाहनुहुन्छ भने चाहिँ जापानिज ल्याङ्ग्वेज 1994 यही मेरो फेसबुक पेज हो है। यसमा गएर चाहिँ फलो गर्दा हुन्छ है। मेरो यसमा जिमेल छ, कन्ट्याक्ट नम्बर छ, सबै कुराहरू छ है यसमा है। अब हेर्नु है, अर्को छ फेरि इमा मादेनी सिगोतो दे होइन, अब दाइजिनी सिते होइन, अब के त किता कोतोवा नान्देशका भन्छ। अहिलेसम्म काममा तपाईँले के कुरा महत्त्वपूर्ण मान्नुभयो? दाइजिना भनेको चाहिँ सबैभन्दा महत्त्वपूर्ण के मान्नुभयो भन्ने हुन्छ। इमा मादेनी होइन, सिगोतो दे दाइजिनी सिते होइन, अब किता कोतोवा नान्देशका भनेर सोध्यो भने के भने त एन्सरमा रुरु ओ मामोरी है। पहिलो नियमलाई चाहिँ के त पालना गर्ने, रुरु ओ मामोरी। अनि त्यसै गरेर माजिमेनी हातराकु कोतो ओ दाइजिनी सीमासिता भन्ने हो त। अनि त्यो इमान्दारपूर्वक काम गर्नु नै के त सबैभन्दा महत्त्वपूर्ण हो है। अर्को छ तपाईँको जीवनो चिखारा हो इखासिते दौ है, अनि त्यसै गरेर दौ नि अब हातराकी ताई देशका भन्छ। जीवनो चिखारा हो इखासिते दौ नि हातराकी ताई देशका भने है, तपाईँ आफ्नो क्षमता प्रयोग गरेर चाहिँ कसरी काम गर्न सक्नुहुन्छ त भन्नु खोजेको। तपाईँले आफ्नो क्षमतालाई चाहिँ प्रयोग गरेर कसरी काम गर्न सक्नुहुन्छ त भनेर भन्यो भने चाहिँ तपाईँको चिमुवाकु हो इखासिते है, टिममा चाहिँ के त मिलेर सहकार्य गर्दै चाहिँ तपाईँको है अब केउर्याउको सिताई देश है काम गर्न चाहन्छु हो, के त टिममा मिलेर सहकार्य गर्दै काम गर्न चाहन्छु भनेर एन्सर दिनु होला। यो एकदम सर्ट क्वेसनहरू ट्रेनिङ भिजामा जानेहरूले कन्ट्याक्ट गर्दा हुन्छ है। अहिले चाहिँ ट्रेनिङ भिजाको अब सन्डेबाट क्लासहरू स्टार्ट हुँदैछ। ट्रेनिङ भिजाको चाहिँ तपाईँहरू जो पनि ट्रेनिङ भिजामा जान चाहनुहुन्छ नि उहाँहरूले हामीलाई कन्ट्याक्ट गर्दा हुन्छ है मजाले, किन मसँग अब 60 जनाको डिमान्ड एक्स्ट्रा छँदैछ। यो तपाईँको सन्डे त त्यो अचानक आएको डिमान्ड हो, सन्डेलाई फिजिकल इन्टरभ्यू छोडेर पनि मसँग फेरि 60 जनाको डिमान्ड छ है, त्यही भएर तपाईँहरूले मलाई कन्ट्याक्ट गर्दा हुन्छ।
अर्को छ तपाईँको माइनिची नो सेइकाचु दे ताइसेचु नि सितेरु कोतो वा नान देसका भन्छ है, बुझ्नुभयो नि। माइनिची दो है अब सेइकाचु दे ताइसेचु नि सितेरु कोतो वा नान देसका, तपाईँ दैनिक जीवनमा चाहिँ कुन कुरामा चाहिँ के त महत्त्वपूर्ण मान्नुहुन्छ त, कुन कुरालाई चाहिँ भने अब केन्कौतो स्वास्थ्य र तपाईँको है अब जिखानो ताइसेचु नि सितेमास र समयलाई चाहिँ के त सबभन्दा मैले महत्त्वपूर्ण मान्छु भनेर एन्सर दिँदाखेरि हुन्छ है तपाईँहरूले है। अर्को छ फेरि सिगोतोनो आइसाचु है अब दाइजिना कोतो वा नान देसका है, सिगोतोनो आइसाचु दे दाइजिना कोतो वा नान देसका, कामको अभिवादनमा चाहिँ के कुरालाई चाहिँ तपाईँले महत्त्वपूर्ण मान्नुहुन्छ त भनेर भन्छ है, बुझ्नुभयो नि। हो त के भन्छ त सिगोतोनो आइसाचु दे दाइजिना कोतो वा नान देसका भनेर सोध्यो भने चाहिँ तपाईँ के भन्ने त अब गेन्किना है अब कोएदे अब ओहायो गजाइमास है, गेन्किना कोएदे भनेको चाहिँ एकदम के त एकदम राम्रो तरिकाले उत्साहपूर्वक एकदम विनम्रताका साथ हैन, गेन्किना गोएदे भनेको ए विनम्र स्वरले चाहिँ के गर्छु ओहायो गजाइमास तो इमास भन्ने हो। के त ओहायो गजाइमास भन्नु नै के हो त महत्त्वपूर्ण कुरा हो। अर्को तपाईँको सिगोतो दे चुखाउ दौगु है दौगु हो दाइजिनी देखिमासका तपाईँ काममा प्रयोग गर्ने उपकरणलाई चाहिँ महत्त्व दिन सक्नुहुन्छ त, बुझ्नुभयो नि। सिगोतो दे है अब चुखाउ दौगु हो दाइजिनी है अब देखिमासका भनेर सोध्यो भने हाई हजुर भने आन्जेनी दाइजिनी चुखाइमास भन्ने के त सुरक्षित र जिम्मेवारीका साथ चाहिँ के गर्छु मैले है महत्त्वपूर्णका साथ के गर्छु मैले प्रयोग गर्छु भनेर एन्सर दिन सक्नुहुन्छ है त। अर्को फेरि सिगोतो दे है अब के त ओकोरारे देमो दौसीमासका काममा चाहिँ है अब डाँट्दा के तपाईँ के गर्नुहुन्छ, गाली गर्दा क्या तपाईँलाई काममा चाहिँ कसैले तपाईँलाई गाली गर्यो भने तपाईँ के गर्नुहुन्छ त भने चाहिँ सिगोतो दे अब ओकोरारे देमो है ओकोरारे तेमो है ओकोरारे तेमो दौसीमासका काममा तपाईँलाई कसैले गाली गर्यो भने तपाईँ के गर्नुहुन्छ त भन्न खोजेको। अब के भने त अब सुनाउने है अब कि अनि किते चुगिकारा है किते चुगिकारा है हो अनि त्यसपछि गएर कि हो चुकेमास नम्रता साथ सुन्छु र अर्को पटक चाहिँ यो गल्ती नगर्ने भनेर चाहिँ ध्यान दिन्छु भनेर एन्सर दिनु होला। इमामादे निहोनगो है अब के त इमामादे निहोनगो नो बेन्क्यौदे है अब ताइहेन दात्ता कोतोवा नान देशका सबभन्दा मेन इम्पोर्टेन्ट इमामादे निहोनगो बेन्क्यौदे है अब ताइहेन दात्ता कोतोवा नान देशका जापानिज भाषा अध्ययन गर्दै आउनुभएको छ, अहिलेसम्म तपाईँले जापानिज भाषा अध्ययन गर्दा सबभन्दा गाह्रो के लाग्यो त भनेर भन्यो भने चाहिँ अब तपाईँलाई जे लाग्छ त है खाइबा पनि लाग्न सक्छ कसैलाई, हिरागाना काता पनि लाग्न सक्छ होइन, मलाई चाहिँ खान्जी लाग्छ, त्यही भएर चाहिँ खान्जी हो है। अब ओबाइरोनो है अब ओबाइरोनोगा अनि त्यसपछि के भन्ने त ताइहेन देशिता खान्जी याद गर्न के याद गर्न चाहिँ के हुन्छ गाह्रो लाग्यो भनेर एन्सर दिन सक्नुहुन्छ। आनातानो युमेवा नान देशका भनेर सोध्यो भने चाहिँ तपाईँको सपना के हो त नेपारुदे है अब गौजेउ हो है गौजेउ हो अब हिराकु नोगा युमे देश है के त नेपालमा आफ्नै कारखाना जीवन्नो थप्दा नि हुन्छ है, अब आफ्नै के कारखाना खोल्ने चाहिँ के हो त तपाईँको सपना हो भनेर भन्न सक्नुहुन्छ। अर्को छ तपाईँको 10 नम्बरमा चाहिँ है अब निहोन्दे इचिबान ताइसे चुनी सिताई कोतोवा नान देशका भन्छ, भन्नुभयो नि। निहोन्दे इचिबान है ताइसे चुनी सिताई कोतोवा नान देशका भनेर तपाईँ जापानमा सबैभन्दा के कुरामा चाहिँ महत्त्वपूर्ण मान्नुहुन्छ भन्यो भने चाहिँ रुरुओ मामोरी अनि त्यसपछि के छ अब खान्क्यौनिना है अब के त अब जिमुको देश भने जिमुको तो देश भन्ने यो तपाईँको खान्क्यौनी होइन अब नाजिमुको तो देश भनेको चाहिँ के हो त यो खान्क्यौनी भनेको चाहिँ के हो त तपाईँको है के हो त वातावरणमा अनि त्यसै गरेर है नाजिना भनेको चाहिँ के त अव्यस्त हुने है नाजिना भनेको अव्यस्त हुने है खान्क्यौना है अब खान्क्यौनी नाजिनाको तो देश भनेर एन्सर दिन सक्नुहुन्छ है त। अब तपाईँको जीवन नो यौदो है अनि अब जीवन नो योई तकरवा नान देशका भनेर सोध्यो भने चाहिँ तपाईँको यो चाहिँ तकर भनेको ठाउँ हुन्न है, जीवन नो योई भनेको चाहिँ के हो त राम्रो ईबाट आएको है, राम्रो योई भएको है। अनि तकरवा नान देशका भन्यो भने चाहिँ तकर भन्नाले आफ्नो गुण क्वालिटी पनि जनाउँछ है। तकरवा नान देशका भन्यो भने चाहिँ तपाईँको के हो त अब के भन्ने नेबारी जुयोकु है, अब साइगो मादे गाम्बारु कोतो देश है, धैर्यपूर्वक अन्तिमसम्म मेहनत गर्ने हो है भनेर भनेको छ। त्यही एन्सर दिन सक्नुहुन्छ। निहोन्दे है, अब निहोन्दे त तोमोदाची गा अब देखिनाखात्ता है, देखिनाखात्तारा दौसीमासका। अब तपाईँ जापानमा चाहिँ साथी भएन भने चाहिँ के गर्नुहुन्छ भन्ने कुरा छ। भएन भने गर्लफ्रेन्ड केटीले बोयफ्रेन्ड बनाइदिने, केटाले गर्लफ्रेन्ड बनाइदिने, सहिलो कुरा है। निहोन्दे तोमोदाची गा अब देखिना है, अब देखिनाखात्ता भनेको चाहिँ नभएको चाहिँ, अब देखिनाखात्तारा दौसीमासका भएन भने चाहिँ तपाईँले के गर्नुहुन्छ भन्यो भने चाहिँ के गर्दा सिगोतो तो अनि बेन्क्यौ है, अब बेन्क्यौ हो नि त होइन, बेन्क्यौ नि अनि अब सिउच्यौ स्यु है, सिच्यौ है हो, सिउच्यौ सिमास भन्ने सिउच्यौ भन्ने है ल है हो, के त ध्यान दिन्छु भन्ने, ध्यान त कसले दिँदो र त्यही पनि भन्ने त्यही भन्ने है, जबरजस्ती भए पनि। नेमै तोकी है मसी सिगोतो गा देखिमासका है, निन्द्रा लाग्दा पनि तपाईँ काम गर्न सक्नुहुन्छ त, हामी त सुतिन्छ होइन, अरू त गर्न सक्ने भयो के भने हाइ सिगोतो न अब आइदावा गाम्बारीमास भने कामको बेलामा चाहिँ के त मेहनत गर्छु भनेर भन्न सक्नुहुन्छ। अब त्यसपछि गएर अर्को चाहिँ के हो, बेउकिन तोकी वा दौसीमासका बिरामी हुनुभयो भने के गर्नुहुन्छ भनेर भनेको छ। यति त अब सिधै छ नि त। अब हौककुसिते होइन, अब यासुमी मोराइमास जानकारी दिएर चाहिँ बिदा लिन्छु, घुकुरुको सुत्छु भनेर एन्सर दिन सक्नुहुन्छ है। यो सँगसँगै चाहिँ तपाईँको आज चाहिँ भिडियो धेरै लामो नगरौँ है, धेरै छन् क्वेसनहरू त धेरै नै छ, यस्तरी छ होइन, यति क्वेसन त कहिले गरेर भ्याउनु र अब मेरो अर्को क्लासको बेला पनि भइसकेको छ। त्यही भएर चाहिँ अब है तपाईँ चाहिँ यो चाहिँ तपाईँले सोच है, निहोन्दे नानी हो है, अब ओबाएते है, अब खाइरिताई देश है अथवा चाहिँ खाइरिताई देशका भन्छ। तपाईँ जापानमा चाहिँ के सिकेर चाहिँ फर्किन चाहनुहुन्छ त आफ्नो देश? अवश्य पनि हामीले गिजिजु टेक्नोलोजी तो अनि निहोन्गो अब ओबोएते अब खाइरिताई देश हो र के त जापानिज प्रविधि सिप र त्यसपछि के अरे जापानिज भाषा सिकेर चाहिँ म नेपाल फर्किन चाहन्छु, आफ्नो देश फर्किन चाहन्छु भनेर एन्सर दिन सक्नुहुन्छ है। यति सँगसँगै चाहिँ आजको चाहिँ भिडियो यहीँ बन्द गरौँ है। अब तपाईँहरू चाहिँ कोही हुनुहुन्छ, म त यो भ्याकेन्सीको लागि मात्रै भनेर पनि यो भिडियो बनाएर हालेको हुँ कि भ्याकेन्सीको लागि हो। यदि कोही हुनुहुन्छ भने हामीलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद। अब हामी चाहिँ खाइबा लेभलको सेकेन्ड पार्ट लिएर आउनेछौँ। अब हामी सन्डेबाट भिडियो अपलोड गर्न सुरु गर्नेछौँ। सन्डेसम्म थोरै म बिजी छु, त्यही भएर खाइबा लेभल चाहिँ बाहिर पढ्नुभयो भने तपाईँको 40,000 50,000 रुपियाँ तपाईँको फी लाग्छ। तर तपाईँको चाहिँ हाम्रो युट्युब च्यानलमा तपाईँले के त खाइबा लेभल पनि तपाईँहरूले फ्रीमा पढ्न पाउनुहुनेछ। भन्दै मेहनत गर्नुहोस्, जापानिज भाषा त्यति गाह्रो पनि छैन र त्यति सजिलो पनि छैन। मेहनत गर्नुहोस्, आफ्नो सपना पुरा गर्नको लागि सबैले मेहनत गर्नैपर्छ भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। हस्।